सबभन्दा पहिला चाहिँ बिन्स, किनकि बिन्स चाहिँ पाकेको छैन, काँचो छ हो, त्यसलाई चाहिँ अलिकति हल्का भुटिदिएको। अब त्यो पछि हाल्छु अघि पिसेको यो पेस्ट। साथीहरूलाई भनेको थिएँ नि, यो पेस्ट हो, पेस्ट चाहिँ अब हाल्ने। पेस्ट हालिसक्यो हो। पेस्ट हालिसक्यो। अब यसलाई चाहिँ हल्काले पकाउँदै जानुपर्छ हो। अन्त ग्रेभी यस्तो दामी हुन्छ साथी हो, हेर्नुहोस् है। आमामामा, क्या दामी, खाउँ खाउँ लागेन यस्तो है। मेरो स्टाइल हो यो, मेरो तरिकाले बनाएको है। अब तपाईँहरूले कसरी बनाउनुहुन्छ, हुन त अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ। अब यो चाहिँ हल्का धीमी आँचमा चाहिँ पकाउनु पर्यो। अब अलिकति ग्यासको फ्लेम सानो पारिदिन्छु है। सानो पारेर यसलाई चाहिँ छ्याप्पै छोपेर राख्नु पर्यो। किनकि यो टमाटर, प्याज, लसुन, अदुवाहरू चाहिँ अलिकति हल्का पाक्नुपर्छ त। फेरि हाई फ्लेममा गऱ्यो भने चाहिँ डढ्छ, त्यो भएर चाहिँ अलिकति लो फ्लेममा चाहिँ गरेको। लु है साथी हो, अब रेडी भइसक्यो, अब उम्लिँदैछ हो यो। अब एकछिन हल्का उम्लेपछि त्यहाँदेखि पाकिसक्यो। अन्त साथी हो, तपाईँहरूलाई कस्तो लाग्यो होला आज मेरो यो सुँगुरको खुट्टा पकाउने तरिका? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने please like, share and comment गरिदिनु होला। अन्त यदि मेरो च्यानलमा नयाँ हो भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, किनकि भ्युवर्स बेसी छ, सब्सक्राइब कम्ती छ। त्यो भएर चाहिँ तपाईँहरूले सब्सक्राइबमा चाहिँ एकदम ठक्कै औँली ठेलिदिनु, त्यहाँदेखि बेल आइकनमा चाहिँ टक्कै औँलीले हानिदिनुहोस् है। ल है, आजको लागि यति। त्यहाँदेखि फेरि नेक्स्ट भिडियोमा भेटौँ होला। Thank you for watching my channel.